माध्यमिक शिक्षा परिषद एसईईको नतिजा सार्वजनिक, 3280 जनाले ल्याए ए+ नतिजा। एसईईमा 35% अङ्क नल्याए नन ग्रेडिङ हुने व्यवस्था हटाइयो। कोरोना भाइरसले पढाइ स्थगित भएर हटाइएको दाबी। रबि लामिछानेको पार्टीले मगायो यति धेरै स्वयंसेवक, आवेदन दिन कुनै शुल्क नलाग्ने। भुवन केसीले लिए चलचित्र विकास बोर्डको अध्यक्षको शपथ, चलचित्रकर्मीको हकहितका लागि सधैँ लड्ने दाबी। महँगी विरुद्ध राप्रपाले थाल ठटाएर विरोध प्रदर्शन, सरकारले व्यवस्था गरे सिंहदरबार घेर्ने चेतावनी। काङ्ग्रेसलाई क्षति नहुने गरी गठबन्धन गर्नुपर्ने काङ्ग्रेस नेता शेखर कोइरालाको दाबी। काङ्ग्रेसले मात्र मुलुकलाई निकास दिन सक्ने दाबी। देउवासँग लफडा गर्ने कर्ण मल्ललाई काङ्ग्रेस बीपीले बनायो उपसभापति, देउवा विरुद्ध चुनाव लड्ने तयारी। प्रेस स्वतन्त्रताबाट मात्र नागरिकको अधिकारको पूर्ण सुनिश्चितता हुने प्रधानमन्त्री शेरबहादुर देउवाको दाबी। प्रेस क्षेत्र निष्पक्ष हुनुपर्ने भनाई। नेपाल कुनै पनि सैन्य गठबन्धनको घेराभित्र पार्न नहुने नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको भनाई। वर्तमान गठबन्धनले एसपीपी खारेज गरेर राष्ट्रियता बचाएको दाबी। सडकमा पहिरो खस्दा दुई घर जोखिम, अझै केही दिन देशभर वर्षाको सम्भावना। अब सुन्नुहोस् पुरा समाचार। राष्ट्रिय परीक्षा बोर्डले बुधबार एसईईको नतिजा सार्वजनिक गरेको छ। नतिजाअनुसार 3.6 देखि 4 जिपिए ल्याएर 9633 जना उत्तीर्ण भएका छन्। त्यस्तै 3.2 देखि 3.6 जिपिए ल्याएर 41,627 जना विद्यार्थी उत्तीर्ण भएका छन्। त्यस्तै 2.8 देखि 3.2 जिपिए ल्याएर 69,900 जना विद्यार्थी उत्तीर्ण भएका छन्। त्यस्तै 24 देखि 2.4 देखि 2.8 जिपिए ल्याएर 90,758 विद्यार्थी उत्तीर्ण भएका छन्। त्यसैगरी 2.0 देखि 2.4 जिपिए ल्याउने विद्यार्थीको सङ्ख्या 1,12,733 जना रहेको परीक्षा बोर्डले जनाएको छ। त्यस्तै 1.6 देखि 2.0 जिपिए ल्याउने विद्यार्थीको सङ्ख्या 1,00,594 जना रहेको छ। त्यस्तै 1.2 देखि 1.6 जिपिए ल्याउने विद्यार्थीको सङ्ख्या 44,586 जना रहेको जानकारी दिएको छ। त्यस्तै 0.8 देखि 1.2 जिपिए ल्याउनेको सङ्ख्या 3,280 जना रहेको छ। त्यस्तै परीक्षामा 22,640 जना भने अनुपस्थित रहेका थिए। त्यस्तै माध्यमिक शिक्षा परिषद एसईईकोले यस वर्षदेखि 35% अङ्क नल्याउने नन ग्रेडिङ व्यवस्था पनि हटाएको छ। कोरोना भाइरसले कक्षा 9 र 10 का विद्यार्थीहरूको पढाइ स्थगित भएका कारण नन ग्रेडिङको व्यवस्था हटाइएको दावी गरेको छ। यसैबीच रबि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीले स्वयंसेवक माग गरेको छ। पार्टीको केन्द्रीय कार्यालय वसुन्धरा रहेर काम गर्ने गरी पार्टीले स्वयंसेवकको माग गरेको हो। जनसम्पर्क डेस्क स्वयंसेवकदेखि सोसल मिडिया सहयोगीसम्म माग गरेको छ। आज निकालिएको सूचनामा 8 जना जनसम्पर्क हेड स्वयंसेवक माग गरिएको छ। बिहान 10 बजेदेखि साँझ 6 बजेसम्म उनीहरूले काम गर्नुपर्ने बताइएको छ। त्यस्तै उनीहरूको समयावधि भने 2 महिना मात्र रहेको छ। यस्तै कम्प्युटर अपरेटर 10 जनाको माग भएको छ। उनीहरू बिहान 10 बजेदेखि अपराह्न 5 बजेसम्म उनीहरूले काम गर्नुपर्नेछ। त्यस्तै बिहान 10 बजेदेखि अपराह्न 5 बजे काम गर्नुपर्ने 2 महिना समयावधि पनि तोकिएको छ। पार्टीले सोसियल मिडिया सहयोगी 20 जनाको माग गरेको छ। त्यस्तै 10 बजेदेखि अपराह्न 5 बजेसम्म काम गर्नुपर्ने 2 महिनाको लागि उनीहरूलाई पनि माग गरिएको हो। स्वयंसेवा गर्न इच्छुक छु भन्ने बेहोराको साथमा व्यक्तिगत विवरण सिभी पनि उक्त कार्यालयमा पठाउनु पर्नेछ। कार्यालयमा पठाउनको लागि hr.rspnepal@gmail.com मा पठाउन सकिने पार्टी स्रोतले बताएको छ। यसैबीच नवनियुक्त चलचित्र विकास बोर्डका अध्यक्ष भुवन केसीले आज शपथ लिएका छन्। चाबहिलस्थित चलचित्र विकास बोर्डको कार्यालयमा पुगेर कार्यभार सम्हालेका उनलाई कर्मचारी र अन्य पदाधिकारीले स्वागत गरेका थिए। पदभार ग्रहणपछि उनले सञ्चारकर्मीसँग कुरा गर्दै नेपाली फिल्म क्षेत्रको समस्याबारे आफू जानकार रहेको, चलचित्रकर्मीहरूसँग सुझाव सङ्कलन लिएर उनीहरूका हकहितका लागि आफू सधैँ लड्ने दावी गरेका छन्। बोर्डले आजै अध्यक्ष केसीको स्वागतमा कार्यक्रम समेत आयोजना गरेको थियो। सोमबार बसेको मन्त्री परिषदको बैठकले केसीलाई अध्यक्षमा नियुक्त भएको थियो। अध्यक्ष पदका लागि 10 जनाको सूचीबाट सरकारले केसीलाई नै नियुक्ति गरेपछि सामाजिक सञ्जालमा पनि उनको चर्को आलोचना भइरहेको छ। यसैबीच राष्ट्रिय प्रजातन्त्र पार्टी निकट राष्ट्रिय प्रजातान्त्रिक महिला सङ्गठनले महँगी विरुद्ध आज देशभर थाल ठटाएर विरोध प्रदर्शन गरेको छ। महँगीले नेपालीहरूको भान्सा महँगो भएर थेग्न नसक्ने अवस्थामा पुगेको भन्दै महिला सङ्गठनले थाल ठटाएर विरोध स्वरूप।
साङ्केतिक विरोध जनाएको छ। महँगी विरुद्ध चुप लागेर नबस्न र जनता ब्युझाउन प्रजातान्त्रिक महिला सङ्गठनले थाल ठटाएर विरोध गरेको पार्टीका केन्द्रीय नेताले बताएका छन्। राप्रपाले पछिल्लो समय महँगी भ्रष्टाचार विरुद्ध सडकमा आन्दोलन गर्दै आएको छ। सरकारले आफूहरूको मागको व्यवस्था गरे र मूल्यवृद्धि यसरी नै बढाउँदै लगे सरकारको सिंहदरबार कार्यालय घेर्ने चेतावनी समेत दिएको छ। यसैबीच काङ्ग्रेसका नेता शेखर कोइरालाले काङ्ग्रेसलाई कम क्षति हुने गरी गठबन्धन गर्नुपर्ने बताएका छन्। प्रेस युनियन पर्साले बुधबार वीरगञ्जमा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै कोइरालाले काङ्ग्रेसलाई कम क्षति हुने गरी गठबन्धन गर्नुपर्ने दावी गरेका छन्। स्थानीय तहमा पनि काङ्ग्रेसलाई बढी क्षति भएको र गठबन्धन गर्न नजानेको भन्दै अब आउने सङ्घ र प्रदेशको चुनावमा कम क्षति हुने गरी गठबन्धन गर्नुपर्ने बताएका छन्। गठबन्धनका अन्य दलहरूले सबै कुरा आफूहरूले नै हो भन्ने सोचिरहेको उल्लेख गर्दै काङ्ग्रेस नेपालको पुरानो र स्थायी दल हो, स्थानीय निर्वाचनमा सबैभन्दा धेरै सिट जित्ने पार्टी भएको पनि बताएका छन्। मङ्सिरको पहिलो हप्तामा निर्वाचन हुन्छ भन्ने मलाई विश्वास छ। नेपाली काङ्ग्रेसलाई कम क्षति हुने गरी गठबन्धन गर्नुपर्नेछ र त्यसैका लागि तयारी हुन पनि उनले दावी गरेका छन्। त्यस्तै उनले पूर्व सभापति गिरिजाप्रसाद कोइरालाको कथनलाई स्मरण गर्दै सहमति, सहकार्य र एकताको भावनाले अगाडि बढे मात्र काङ्ग्रेसको भविष्य उज्जवल हुने बताएका छन्। त्यस्तै उनले नागरिकता विधेयक संसदबाट पारित भएसँगै मधेसका धेरै जनतामा खुसी छाएको पनि दावी गरेका छन्। यसैबीच नेपाली काङ्ग्रेस बीपीले पूर्व प्रदेश सांसद तथा डडेलधुराका नेता कृष्ण मल्ललाई पार्टीका वरिष्ठ उपसभापति बनाएको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग अन्तर्विरोध हुनुका साथै पार्टी हित विपरीत गतिविधि गरेपछि उनी कारबाहीमा परेका थिए। काङ्ग्रेस डडेलधुराका पूर्व सभापति समेत रहेका उनले सभापति देउवासँग लामो समयदेखि विवाद रहँदै आएको थियो। कारबाहीमा परेपछि बीपी काङ्ग्रेसमा लागेका उनलाई बुधबार बसेको पदाधिकारी बैठकले वरिष्ठ उपसभापति बनाएको प्रवक्ता शिवप्रसाद सिमकोटाले जारी गरेको विज्ञप्तिमा बताइएको छ। त्यस्तै हिजो मात्र उनले अब आउने प्रतिनिधि सभाको निर्वाचनमा डडेलधुरा 1बाट नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग चुनाव लड्ने घोषणा समेत गरेका थिए। प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले सञ्चार माध्यमहरूलाई समय सुहाउँदो रूपमा परिमार्जन गर्दै लैजानुपर्ने दावी गरेका छन्। बुधबार काठमाडौँमा राष्ट्रिय समाचार समितिको नवनिर्मित कार्यालयको उद्घाटन गर्दै प्रधानमन्त्री देउवाले विश्वमा सूचना तथा प्रविधिको द्रुत गतिमा भइरहेको विकासलाई मध्यनजर गरेर सहज र आधुनिक माध्यमबाट नागरिकलाई सत्य तथ्य सूचना प्रकाशन गर्न सक्नुपर्ने बताएका छन्। सत्य तथ्य सूचना प्रसारण गर्न सके मात्र लोकतन्त्र संस्थागत हुने उनले दावी गरेका छन्। प्रधानमन्त्री देउवाले नागरिकको सूचनाका हितका निश्चित र सञ्चार माध्यमलाई थप चुस्त बनाउन आवश्यक रहेको दावी गरेका छन्। नागरिक शिक्षित र सूचित भए मात्र सरकार जिम्मेवार बन्न सक्ने उनले बताएका छन्। तथ्यहीन, भ्रामक र समाजमा द्वेष फैलाउने वा अतिरञ्जन पैदा गर्ने सूचनाले नागरिकहरूमा भ्रमकता सिर्जना हुने र पत्रकारिताको मूल मर्ममाथि पनि प्रहार हुने बताएका छन्। त्यस्तै स्वच्छ पत्र पत्रिकाको विकास गर्न आवश्यक रहेको दावी गरेका छन्। यसैबीच नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेपाल कुनै पनि सैन्य गठबन्धनको घेराभित्र पर्न नचाहेको दावी गरेका छन्। बुधबार प्रतिनिधि सभा अन्तर्गत रहेको अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा अमेरिकी सहयोग परियोजना एसपीपी बारे छलफल गर्ने क्रममा उनले नेपाललाई सैन्य गठबन्धनभित्र तान्ने प्रयास गर्न र नेपालीलाई प्रयोग गर्न छु भनेर मुक्त हुन आग्रह पनि गरेका छन्। त्यस्तै अध्यक्ष नेपालले एसपीपी सम्झौता पूर्ववर्ती एकदलीय गठबन्धन सरकारले गरेको र अहिलेको गठबन्धन सरकारले सो सम्झौताका लागि पत्र पठाउने निर्णय गरेकोले सरकारलाई धन्यवाद पनि दिएका छन्। उनले भने नेपालले आफ्नो परराष्ट्र नीतिमा पञ्चशीलताका मान्यता अङ्गीकार गरेको छ। नेपालको छिमेकी विरुद्ध प्रहार गर्ने किसिमले केही आउँछ भने त्यसलाई स्वीकार गर्ने पक्षमा आफूहरू नभएको दावी पनि गरेका छन्। उनले यो अडान नेपाल खुट्टा नकमाई अगाडि बढ्नुपर्ने जोड दिएका छन्। र अन्त्यमा नेपालमा थप 564 जनामा कोरोना भाइरसको सङ्क्रमण पुष्टि भएको छ। 4454 जनाको परीक्षण गर्दा PCR विधिबाट 418 जना र एन्टिजेन विधिबाट 146 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यता थप 202 जना सङ्क्रमण मुक्त भएका छन्। यो सँगै देशको कुल सक्रिय सङ्क्रमितको सङ्ख्या 3929 पुगेको छ। यही अवधिमा थप 1 जना सङ्क्रमितको मृत्यु समेत भएको छ। पछिल्लो 24 घण्टामा 1,01,600 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। हवस् त अहिलेलाई पाथिभरा खबर यति नै। यदि तपाईँ पहिलोपटक च्यानलमा हेर्दै हुनुहुन्छ भने हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। हवस् त नमस्कार।